साथीहरु, तपाईहरुको आज भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट इन्डोनेसिया देशको रुपियाँलाई नेपाली रुपियाँमा कसरी कन्भर्ट गर्ने। यदि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट इन्डोनेसिया देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तसम्म हेर्दै गर्नुहोला। किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोनबाट इन्डोनेसिया देशको रुपियाँलाई नेपाली रुपियाँमा कसरी कन्भर्ट गर्ने। ल साथीहरु, अब लागौं भिडियोतर्फ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट इन्डोनेसिया देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ सर्चको अप्सन छ नि, यहाँ चाहिँ सर्चको अप्सनमा क्लिक गर्नुहोला। सर्चको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईले यहाँ के टाइप गर्नुहोला, इन्डोनेसिया देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि साथीहरु तपाईले यहाँ टाइप गर्नुहोला Indonesia currency in Nepali rupees type गर्नुहोला। म चाहिँ टाइप गरिरहेको छु, तपाईले पनि टाइप गर्नुहोला। Indonesia currency in Nepali rupees type गरेर अनि सर्च गर्नुहोला। सर्च गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि स्ट्यान्डर्ड पेज खुलेर हाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि हेर्न सक्नुहुन्छ इन्डोनेसिया देशको 1 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ। इन्डोनेसिया देशको 1 रुपियाँको नेपाली रुपियाँ हुन्छ 0.0082 पैसा। साथीहरु तपाईले पनि हेर्नुभयो इन्डोनेसिया देशको 1 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ अनि इन्डोनेसिया देशको 100 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ र इन्डोनेसिया देशको 1000 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ त्यो हेर्नको लागि के गर्नुहोला, यहाँ चाहिँ वानको अप्सन छ नि, यहाँ चाहिँ वानको अप्सनमा क्लिक गर्नुहोला। वानको अप्सनमा क्लिक गरेर अनि इन्डोनेसिया देशको कति रुपियाँको हेर्नको लागि चाहनुहुन्छ त्यति रुपियाँ यहाँ इन्डोनेसिया देशको टाइप गर्नुहोला। म चाहिँ इन्डोनेसिया देशको यहाँ 100 रुपियाँ टाइप गरेँ। इन्डोनेसिया देशको 100 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ त्यो हेर्न सक्नुहुन्छ। इन्डोनेसिया देशको 100 रुपियाँको नेपाली रुपियाँ हुन्छ 0.82 पैसा। साथीहरु तपाईले पनि हेर्नुभयो इन्डोनेसिया देशको 100 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ अनि इन्डोनेसिया देशको 1000 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ त्यो हेर्नको लागि के गर्नुहोला, यहाँ चाहिँ 100 को अप्सन छ नि, यहाँ चाहिँ 100 को अप्सनमा क्लिक गर्नुहोला। 100 को अप्सनमा क्लिक गरेर अनि इन्डोनेसिया देशको कति रुपियाँको हेर्नको लागि चाहनुहुन्छ फेरि त्यति रुपियाँ इन्डोनेसिया देशको फेरि यहाँ टाइप गर्नुहोला। म चाहिँ इन्डोनेसिया देशको यहाँ 1000 रुपियाँ टाइप गरेँ। इन्डोनेसिया देशको 1000 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ त्यो हेर्न सक्नुहुन्छ। इन्डोनेसिया देशको 1000 रुपियाँको नेपाली रुपियाँ हुन्छ 8 रुपियाँ अनि 21 पैसा। साथीहरु तपाईले पनि हेर्नुभयो इन्डोनेसिया देशको 1000 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ र इन्डोनेसिया देशको 100 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ। साथीहरु तपाईले यसमा नझुक्नुहोला, यो चाहिँ घटबढ हुँदै रहन्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट यसरी नै कन्भर्ट गर्नुहोला। कन्भर्ट गरिसकेपछि के गर्नुहोला, आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक जानुहोला। अब साथीहरु म पनि गइरहेको छु आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक। क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु मलाई विश्वास तपाईले पनि आफ्नो मोबाइल फोनबाट इन्डोनेसिया देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि सिकिसकेको होला। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट इन्डोनेसिया देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि सिक्नु भएको छैन भने पनि जानुहोला। अनि तपाईले यसमा मेरो युट्युब च्यानल आउँदै हुनुहुन्छ भने तपाईले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि भिडियोलाई साथमा पनि सेयर गरिदिनु होला। ल साथीहरु आजको यति थियो, बाई।